नमस्कार, दिनभरिका खबरहरू लिएर उपस्थित छु म सुदीप बराल। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई नेताहरूबीच भेटवार्ता भएको हो। सरकारको रवैयाप्रति कांग्रेसकै नेताहरूले असन्तुष्टि जनाइरहेका बेला ओली देउवाबीच एकजुट भएर सरकारको कामको प्रभावकारिता बढाउने बारेमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमालेसँग सहकार्य गर्दा अपेक्षित रूपमा जनताले चाहेका काम पूरा नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मंगलबार काठमाडौँमा बौद्धिक पेसाकर्मी अभियान परिषदले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले दुई ठूला पार्टी मिलेर सरकार बने पनि अपेक्षा अनुसार काम नभएको बताएका हुन्। देशमा रकेटको गतिमा काम गर्नुपर्ने बेलामा सरकार ट्र्याक्टरको गतिमा बढेको भन्दै सरकारले अपेक्षित गति पक्र्न नसकेको उनको टिप्पणी थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले दुई छिमेकी राष्ट्र भारत र चीनसँग सन्तुलित सम्बन्ध विस्तार गरेको बताएका छन्। मंगलबार हुलाकी लोकमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत नवलपुर कावासोतीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। आफू नेतृत्वको सरकार हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली जनता र जनताको पक्षमा धेरै काम भएको उनको भनाइ थियो। सर्वोच्च अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई थुनामा पठाउनुको कारण पेश गर्न उच्च अदालत तुलसीपुरको बुटवल इजलासको नाममा आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले छविलाई मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको कैफियत प्रतिवेदन मगाउन आदेश गरेको हो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गत साता रवि लामिछाने र छविलाल जोशीलाई थुनामा पठाउन आदेश गरेको थियो। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको रिक्त उपकुलपतिमा शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीलाई जिम्मेवारी दिएका छन्। पदपूर्ति नभएसम्मका लागि त्रिभुवन विश्वविद्यालय ऐन 2049 को दफा 21 ख बमोजिम कुलपति ओलीले गत चैत 31 गतेको निर्णयअनुसार केसीलाई 3 महिनाका लागि उक्त जिम्मेवारी दिएका हुन्। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले राजीनामा दिएपछि उक्त पद रिक्त थियो। नेकपा एमालेका सांसद सूर्य थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई संविधान विपरीत र गैरकानुनी कामहरू गर्दै आएको भन्दै तत्काल कारवाही प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले ज्ञानेन्द्रको कामलाई कृत्य, जालसाजी र नक्कली ओहदा धारण जस्ता कानुनहरू लगाउँदै तत्काल कारवाही गर्न सरकारसँग माग गरेका हुन्। त्रिभुवन विश्वविद्यालयले ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेटका लागि आजदेखि अनलाइन सेवा सुरु गरेको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार आज बिहान 11 बजेदेखि अनलाइन सेवा सुरु गरिएको हो। अनलाइन सेवा सुरु भएपछि परीक्षा नियन्त्रण कार्यालय बल्खु पुगेर अब कागजी फारम भर्ने र त्यो बुझाउन लाइन लाग्नुपर्ने समस्याबाट मुक्ति मिल्नेछ। आन्दोलनरत नेपाल शिक्षक महासङ्घले वैशाख 11 गतेबाट हुने कक्षा 12 को परीक्षामा संलग्न नहुन केन्द्र अध्यक्ष, निरीक्षक लगायत प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीहरूलाई आग्रह गरेको छ। महासङ्घले सोमबार विज्ञप्ति मार्फत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलन जारी रहेको भन्दै यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, प्रवेश परीक्षा, विद्यार्थी भर्ना, तालिम, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन भनेको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका स्थित बोडेमा जिब्रो छेड्ने जात्रा मङ्गलबार मनाइएको छ। यस वर्ष पनि सुजन बाग श्रेष्ठले जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका हुन्। प्रत्येक वर्ष वैशाख 2 गते भक्तपुरमा जिब्रो छेड्ने जात्रा मनाइन्छ। लिखित इतिहास नभए पनि जिब्रो छेड्ने परम्परा प्राचीन कालदेखि चल्दै आएको मानिन्छ।